राप्रपाभित्रको विवादलाई अदालतले स्पष्ट नपारेसम्म कांग्रेसले बैठक सभा चल्न दिँदैन।
त्यो कुरा ठिक हो। हामी अर्काको पार्टीको विवादभित्र हामी धेरै प्रवेश गर्न चाहन्नौँ, तर विधि विधान अनुसार हामी चल्नुपर्छ भन्ने हिसाबले राप्रपालाई जसरी अदालतले 10 गते यो अन्तरिम आदेश दिनुपर्ने नपर्ने भन्ने छलफलको लागि बोलाइसकेको अवस्थामा धारा 191 को उल्लङ्घन हुने भएकोले हामी विधानलाई मान्ने भएको कारणले गर्दाखेरि आजको बैठक हामी स्थगित गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। यदि कथम कदाचित जबरजस्ती गऱ्यो भने हामी बहिष्कार गर्छौँ।
जस्तो कि अब कांग्रेस पनि सत्ता साझेदार बनेर आयो, आफैले पनि सत्ता चलायो।
हजुर।
अब चुनाव आउन वर्ष दिन मात्रै बाँकी हुँदाखेरि पनि यसरी सरकार ढल्ने, अहिलेसम्म पनि सरकार बन्ने हो कि ढल्ने अनिश्चित हुनु, यसरी प्रदेश सरकारमाथि नै, प्रदेशमाथि नै जनताको अविश्वास बढ्दै गयो।
हजुर।
एउटा जिम्मेवार यतिखेरको प्रतिपक्षको हिसाबले जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ कि जबकि एमाले अहिले अविश्वासको प्रस्ताव दर्ता गर्नु कुनै जनताको असन्तुष्टिको मुद्दा लिएर होइन, मुख्यमन्त्रीको विवाद नै हो।
हजुर। हजुर। हजुर।
कसरी भन्नुहुन्छ जनताको यो अविश्वास प्रदेशप्रतिको कसरी कायम राख्नुहुन्छ तपाईँहरू?
अहिले ठिक कुरा गर्नुभयो। अहिले जनतालाई एउटा महँगीको भार छ, जनता कसरी बाँच्ने भन्ने कुरा यो सिलसिला चलिरहेको अवस्था छ र अहिले जनताले चाहेको स्थिर सरकार हो। तथापि पनि अहिले जुन यो बागमती प्रदेशभित्र अब भनौँ यो अझै भनौँ सातै प्रदेशभित्र जुन सरकार फेरबदलको कुराहरू आयो, यो राम्रो कुरा होइन, यो हुनुहुने कुरा होइन, नभएको यो तैपनि भइरहेको अवस्था छ। र
विगतमा कांग्रेस आफैले पनि यो अभ्यास गरेको हो।
ठिक हो, तर तैपनि हामीले यो चाहेर भइरहेको अवस्था छैन। हाम्रो त एमालेसँग गठबन्धन भइरहेको अवस्था थियो, तर गठबन्धन टुट्यो। र के कारण टुट्यो केन्द्रीय नेतृत्वले जान्नु। तर गठबन्धन टुटिसकेपछि सातै प्रदेशमा सरकार फेरबदलको कुरा भइसकेपछि जनताले अब यिनीहरू जति जे गरे पनि यिनीहरू नचेतिने रहेछ यो भन्ने हिसाब गुण लान्छन् लगाइरहेको त्यो स्वाभाविक पनि हो। किनभने अहिले यो अवस्थामा पनि अब यो बागमती प्रदेश या प्रदेश सांसदहरूको अब धेरै अवधि पनि छैन। तर यद्यपि अहिले यो छोटो अवधिमा पनि सरकार फेरबदलको कुरा हुँदाखेरि जनतालाई वितृष्णा जाग्नु स्वाभाविक हो। तर पनि के भने अब यो भइसकेपछि हामी त्यसबाट पछि हट्न पनि गाह्रो हुन्छ र हामी यो खेल सँगसँगै फस्दै गइरहेछौँ र फस्नु पनि पर्ने अवस्था आयो। त्यसकारण पनि के भने अब यो बागमती प्रदेशमा सरकार फेरबदल हुँदै गर्दाखेरि यो विधि विधानलाई मानेर चल्नुपर्छ, विधि विधान अनुसार चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। यद्यपि के भने अहिले यहाँले भन्नुभयो जस्तै यो सरकार फेरबदल गर्ने कुरा समय होइन, तर तैपनि अब समयसँग हामी जुझ्नु पनि पर्छ, समयसँग हामी फेस गर्नै पर्यो। त्यो गर्दै गर्दाखेरि अहिलेको अवस्थामा हामी विधि विधान विपरीत हामी जान्नौँ, त्यो विधि विधानलाई उल्लङ्घन गरेर हामी जान्नौँ। विधि विधानलाई हामीले अँगाल्ने सिलसिलामा आजको यो जुन यो विश्वासको मत लिने यो प्रदेशसभाको बैठक छ, त्यो बैठक चाहिँ स्थगित गरेर 10 गते अदालतले जे न्याय निरूपण गर्छ त्यही अनुसार हामी चलौँ भन्ने हाम्रो आग्रह हो।